अहिले मम्मी आउनुहुन्छ, हजुर सुत्नुहोस् हस्। सुत। ल ल बेबी बेबी। हिजोको बासी सेप है, खै देखाउनु त, देखाऊ हेर बासी हो। मान्छेको घरपेटी आन्टीको यहाँ घरमा श्राद्ध थियो, यहाँबाट प्रसाद पठाइदिनु भएको रहेछ। दादाजी नमस्ते भन्नु।
मम्मी कहाँ है पापा?
केही नखाइकन बसेपछि र आज व्रतमा चाहिँ कि केही काट्न नहुने देखि अहिलेसम्म तिर्खा बस्दा तिर्खा लगाएर केही नि भएन। Hi everyone, welcome back to our Big Shree Vlogs. नमस्ते एन्ड गुड मर्निङ। मर्निङ टाइममा म छोरीलाई माम खुवाउँदैछु। छोरी खाना मानेकै छैनन्। Let's try, खान्छन् कि खाँदैनन्। दुई तिनचोटि त खुवाइसकेको के अरे, अबको पालो। ल ल, खाएर जाने मम्मी जाने। मम्मी चाहिँ खोलामा नुहाउन गएछिन्। आज हाम्रो पर्व छ, पर्वको पहिलो दिन नुहाउन जानुपर्छ खोलामा। ल ल बेबी बेबी, ल खाऊ। तिन चारचोटि खाएर खाना मानेन, यति बचिसक्यो। अब यहाँ चाहिँ आज घिरमरा र आलुको तरकारी पाक्दैछ। सो भइसक्यो होला अब। ल अहिले मम्मी आउनुहुन्छ, हजुर सुत्नुहोस् हस्। ल अर्को यहाँ छ अर्को। ल टुप्पो पनि फेरि फेरि चाहिन्छ यहाँ। यो ब्ल्याङ्केट जसरी नै उसलाई चाहिन्छ। ल त्यो दिनुहोस्, म राखिदिन्छु। ल यो राख्नुहोस्। ल सुत। खोलाबाट आइसकेछ छोरी चाहिँ रोएर आएर।
उता हेर्नु उता। फास्ट।
नमस्ते गरिदिनुहोस् दादाजी, नमस्ते गरिदिनु दादाजी, नमस्ते भन।
तो मम्मी कहाँ है पापा?
समितिले यहाँ चोरी चोरी चिया खाँदैछिन् है। चोरेर चिया खाने हो? हँ? चिया किन खानुभएको छोरी? हँ? चिया खानुहुन्न भनेको होइन? चिया खानुहुन्न भनेको होइन हजुरलाई? एक्टिङ बार्ने। दुध मिसाएर राखेको चिया नखाने रे। फ्यान चाहिँ अन गर्ने बित्तिकै छोरी आएर बन्द गरिदिन्छन्। हेर्नुहोस् है। अन छ। अब जहाँबाट आए पनि सुनेर थाहा पाएर फ्यान चाहिँ आएर बन्द गरिदिन्छ। हेर्नुहोस् है। अनि त्यो सेतो बटन मात्रै थाहा छ उसलाई। त्यो सेतो बटन आएर ट्याक्क हटाइदिन्छ। हेर्नुहोस् है। बन्द नगर छोरी, बन्द गर्ने होइन छोरी, नबन्द नगर्नुहोस्। अब त बन्द गरेर गइदिन्छ। सो गाइस, दुई तिनवटा मोबाइल बनाएर फेरि हाम्रो भ्लगको भिडियोहरूलाई एडिट गर्दैछु। फुर्सद भएको छैन, थकित भएको छु आजभोलि। हेरौँ के हुन्छ अब। आशा छ तपाईँहरूले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, हाम्रो च्यानललाई मन पराइदिनु होला।
फेभरेट चक्लेट हो, छोरीको नि फेभरेट हुन गइरहेको छ। छोरीलाई दियो भने एकदम खुसी हुन्छ यही चक्लेट। छोरी, छोरी लौ बेबी, ए छोरी यता आऊ न। खानु आइसकेको रहेछ। थाहा चाहिँ के हो, हिजोको? हिजोको बासी सेव है। खै देखाउ नि त, देखाऊ हेरौँ। बासीहरू हो। मान्छे यही होटलमा गएर त्यहाँ 2 दिन 3 दिनको दिन्छन्, हाम्रो हिजोको त। घरपेटी आन्टीको यहाँ घरमा श्राद्ध थियो, एउटा प्रसाद पठाइदिनु भयो रहेछ। यस खाजा त खाइसकेको थियौँ के अरे, फेरि अब सबैले थोरै थोरै खान्छौँ। कुरेर बस्नुभएको जेरी, कुरेर बस्नुभएको ड्याडीलाई। ल ल म आऊ, चल आऊ भित्र आऊ, ल झरेर आऊ। Where are you? Where are you, Samiji? आऊ ड्याडी, आऊ नि त। भर्खरै म पसलबाट आएँ। आज बुढीको व्रत रहेछ, आज बुढीको व्रत रहेछ। केही नखाइकन बसेपछि र आज व्रतमा चाहिँ केही काट्न नहुने र केही काट्न नि मिल्दैन, त्यसको कारण म चाहिँ आएर आफूले पकाउनु पर्यो। दिनभरि पानी नखाइकन आज व्रत बसेको हुँ। सो बुढीले चाहिँ भात र दाल पकाइसकेपछि म आएर अचार र भुजिया बनाउँछु। Let's see कस्तो मिठो हुन्छ, कस्तो हुन्छ। यो चाहिँ मेरो आलुको र चिल्ली भिन्डीको भुजिया, मेरो फेभरेट हो। आलु बोइल गरेर राखिसकेकी थिइन् बुढीले। अब म चाहिँ यसलाई अचार बनाउँछु। अलिक काट्न मिल्दैन भनेर जस्ट उमालेर र भात र दाल पकाएर राखेर चाहिँ अब म चाहिँ अचारतिर बनाउनुतिर लागेँ। आलु लौ आउनुभयो, मिठो छ ल। फ्राई भइसकेको छ रातो रातो। तिल चाहिँ यसो ब्राउन गर्नेसम्म यसलाई भुट्छु। मिस्टेक भयो, तिल चाहिँ पहिले भुटेर राखिसकेको रहेछ, म दोस्रो किन ब्राउन भयो रहेछ भनेको त बन्द गर्नु पऱ्यो। आलुलाई म्यास गरिदिन्छु यसरी चाहिँ सानसानो गरिदियो भने आजकल त आलु ठुल्ठुलो आउँदो रहेछ। मलाई अब भुजिया भइसकेको हुनुपर्दछ। वाउ, यो चाहिँ अलिकति बढी भयो जस्तो छ, हेर्नु त। भइसक्यो हाम्रो भुजिया।
रेडी भइसक्यो, खाना रेडी भइसकेछ। पहिला पानी खाऊ, आजको व्रत तोड। कस्तो लागिरहेको छ त बिहानदेखि अहिलेसम्म तिर्खा बस्दा, तिर्खा लाएर बस्दा? केही नि भयो होइन? अब यही हो, सादा भोजन उच्च विचार भन्ने जस्तै हो। पहिलो घाँस खाउँ त ल। खाउनु, टेस्ट गरेर हेर न। मिठै छैन, ठिक छैन।
यो पाकेको छैन।
त्यस्तै पाकेकै छैन भने रिभ्यू नि के अनेस्ट दिने? मिठो छ त्यो के अडियन्सलाई नि त्यो फेक जस्तो लागिसक्यो यार। अनेस्टली भन न। ठिक छैन?
यो पाकेको छैन, अरू ठिक छ।
ल, पहिलोचोटि यहाँ ठिक छैन भने ठिक छैन भनिन्। धन्यवाद। Thank you for watching our new vlog. दिनदिनै भिडियोलाई चाहिँ इम्प्रोभाइज गर्दैछु। आशा छ हजुरहरूलाई मनपर्नेछ। कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।